Nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले आगामी निर्वाचन लोकतान्त्रिक शक्ति र अलोकतान्त्रिक शक्तिहरू बीचको लडाईँको रूपमा रहेको बताउनु भएको छ। मंगलबार राजधानीमा नेपाल विद्यार्थी संगठनले गरेको कार्यक्रममा बोल्दै नेता पौडेलले आगामी चुनाव मुख्य गरेर लोकतान्त्रिक शक्ति र अलोकतान्त्रिक शक्तिहरू बीचको भिडन्तको रूपमा रहेको बताउनु भएको हो। कांग्रेस नेता पौडेलले लोकतान्त्रिक संविधान निर्माणको लागि नेपाली कांग्रेसको जित अपरिहार्य रहेको भन्दै 2/3 बहुमतका साथ लोकतान्त्रिक शक्तिलाई विजय गराउन समेत आग्रह गर्नुभयो।
हामीले यो लडाईँ लोकतन्त्र भर्सेस गैर लोकतान्त्रिक शक्तिहरूको बीचको लडाईँ हो र यो संविधान सभाको चुनाव पनि लोकतन्त्रको अस्तित्वको लागि, त्यति मात्रै होइन राष्ट्रकै अस्तित्वको लागि यो संविधान सभाको चुनाव सम्पन्न हुनुपर्छ, सफल हुनुपर्छ र मङ्सिरको पहिलो हप्ताभित्र नै यो संविधान सभाको चुनाव सम्पन्न हुनुपर्छ र हुन्छ भन्ने कुराको विश्वास लिएर हामीहरू जानुपर्छ। यहाँ कसै कसैको कुरा आएको छ कि के चुनाव हुन्छ र भन्ने प्रश्न हाम्रै कतिपय साथीहरू गर्छन्, तर म के भन्न चाहन्छु भने गएको संविधान सभाको चुनावमा पनि यस्ता कुराहरू उठिरहेका थिए कि आफै उम्मेदवार छ, आफै चुनाव लडिरहेको छ, भोलि भोट हाल्नु छ 28 गते, आज 27 गते के भनिरहेको छ भने ए यो चुनाव हुने होइन, म त त्यसै घुम्नको लागि यसो लाज लोक लाज टार्नको लागि मात्रै गाउँ घुमिदिएको हुँ भनेर भन्ने। अनि यस्तो मानसिकताले भोलि भोट हाल्नु छ आज चुनाव हुँदैन भनेर भन्ने मानसिकताले कसैले चुनाव जित्छ? अनि त्यो नहारे को हार्छ? त्यसो भएको हुनाले यो चुनावमा हामी जित्छौँ, यो चुनाव सम्पन्न हुन्छ, संविधान सभाको निर्वाचन सम्पन्न हुन्छ र अब आउँदो वर्षमा देशले संविधान पाउँछ भन्ने विश्वासका साथ अब सम्पूर्ण प्रजातन्त्रवादीहरू, लोकतन्त्रवादीहरू र नेपाली काङ्ग्रेसका सबै शुभचिन्तकहरू र भ्रातृ संस्थाहरू।
उहाँले अघिल्लो संविधान सभामा उग्र वामपन्थी र उग्र दक्षिणपन्थीहरूको बाहुल्यता भएकै कारण संविधान बन्न नसकेको भन्दै देशलाई यसबाट मुक्त गर्न नेपाली कांग्रेसको जिम्मेवारी प्रमुख जिम्मेवारी रहेको बताउनुभयो। नेपाल विद्यार्थी संघलाई आगामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा पूर्ण बहुमतको लागि जुट्न आग्रह गर्दै चुनावी तयारीमा लाग्न आग्रह गर्नुभयो। उहाँले देशमा विधिको शासन र लोकतन्त्र संस्थागत गर्नु नै कांग्रेसको एजेन्डा रहेको भन्दै आगामी निर्वाचनमा 2/3 हासिल गरेर एक वर्षभित्र लोकतान्त्रिक संविधान जनतालाई दिने दावी गर्नुभयो। जसरी भए पनि आगामी मङ्सिरमा चुनाव सम्पन्न हुने भन्दै यसमा कुनै शङ्का नगर्न पौडेलले आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता पौडेलको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.